सुरुमा त मेरो फी त 12,850 हो दिँदा 4.5 लाख। ओ my God, 4.5 lakh भने यहाँ हो त। खै लाइन छ। अहिले सबै तिर्यो भनेपछि त्यसको ब्याज पनि त अब लोन लिएर आउनेलाई त गाह्रो छ नि, किनभने तेरो डेट गइसक्यो, पहिला भनिनस् भन्छ कि इन्स्टलमेन्टलाई मान्छ कि। हिजो एउटा मेल आएर चाहिँ ओइ फी तिर्न आइजा, त्यहाँ ठ्याक्कै किन रिजन सोध्छ अरे कि लाइक किन तँलाई इन्स्टलमेन्ट चाहिएको भन्नाले सुरुमा भन्ने बेला 15,000 कति कति भन्छ, अनि स्कलरसिप भनेर स्कलरसिप दिएर सबै तिरेको चाहिँ होइन, मैले चाहिँ 10,000 तिरेर आएको हो। 10,000 भनेको चाहिँ मेन कुरो भनेको fee. Hello sir, oh handsy one. So hello नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। हो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। कपाल बढेको छ, पातलो छु, कालो छु, धेरै कुरा छु। अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अनि होप तपाईँजना सन्चै, के के बोल्दैछु, इन्ट्रो दिनै बिर्सेँ क्या हो। I hope तपाईँजना होइन कस्तो एक्टिङ गरे जस्तो भयो, तर कसैमै अट्क्यामा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज जाँदैछु युनिभर्सिटी। म त मास्टर्स स्टुडेन्ट हो, बल्ल तपाईँहरूलाई फिल भयो होला, धेरै भ्लग भयो कलेजको नआएको, अनि कलेज पनि बन्द भइसक्यो भन्नाले टर्म ब्रेक चलिरहेको नि त मेरो, अनि त्यही भएर म कलेज गइरहेको छैन। तर हिजो एउटा मेल आएर चाहिँ ओइ फी तिर्न आइजा हो खासमा सर्ट फर्ममा भन्नलाई चाहिँ। तर खासमा के भएछ भन्दाखेरि मेरो त्यो कास लेटरमा चाहिँ फी चाहिँ अगस्तको 6 तारिकसम्ममा तिर्ने भनेर देखाएको छ। आज चलिरहेछ अगस्तको कति हो, 22 हो कि 23 चलिरहेछ। अनि त्यही भएर फी चाहिँ तिर्न पऱ्यो नि त। फी फेरि सब तिरेर गएको हुन्छ मास्टर्सले भन्ने होला, सबै तिरेको चाहिँ होइन, मैले चाहिँ 10,000 तिरेर आएको। मेरो टोटल फी थियो यो बिपिपीमा पढ्दाखेरि चाहिँ मेरो टोटल फी मास्टर्सको लागि एक वर्षको लागि चाहिँ 2,000, के बोल्दैछु म के भए 12,850 थियो फी यताउता गरेर होइन। भन्नाले सुरुमा भन्ने बेला 15,000 कति कति भन्छ, अनि स्कलरसिप भनेर स्कलरसिप दिएर हामीलाई 12,850 भनेको थियो। त्यसमा पनि थप के के गरेर स्कलरसिप मिलेर मेरो चाहिँ 12,600 भएको थियो मेरो फी। अनि त्यो फी चाहिँ त्यो मध्येमा मैले 10,000 चाहिँ उतै नेपालबाटै तिरेर आएको थिएँ। त्यसभन्दा बाहेक भनेको चाहिँ 2600 बचेको थियो कि मेरो फी। अनि त्यो 2600 भनेको चाहिँ सुन्दाखेरि जम्मा 2600 जस्तो लाग्छ, नेपालमा के अरे नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ मेरो कति भन्दाखेरि 4.5 लाख हो। My God, 4.5 lakh भने यहाँ हो त। 10,000 तिरेर आउँदा पनि त्यो 2600 4.5 लाख भनेपछि त अनि हिसाब गरेको अब फी त तिर्न पर्यो। अनि त्यही भएर म आज कलेजमा बुझ्न जाँदैछु कि हिजो मेल आएको थियो, अनि त्यही भएर त्यो फीको बारेमा बुझिहालौँ भनेर। अनि कलेज पनि त्यहाँ छ कि छैन होइन, धेरै भयो नगएको, कलेज चेन्ज भयो कि भनेर लोकेसन चेक गर्न जान लागेको भनौँ न। अनि म चाहिँ आफ्नै एरियाबाट निस्किँदैछु। मौसम जोस ठिकै छ, पानी नपरोस्। मैले ज्याकेट हाल्न बिर्स्याएको छु, पानी चाहिँ छ, पिउने पानी चाहिँ छ, परोस् नो पिउने यस। Let's see. अनि कलेज जान्छु, त्यहाँ सोध्छु, तपाईँहरूलाई नि भन्छु फी इन्स्टलमेन्टमा के छ प्रोसेस होइन। मेन चाहिँ म इन्स्टलमेन्टकै लागि जान लागेको, अनि फी एकैचोटि यत्रो 4.5 लाख तिर्नुभन्दा इन्स्टलमेन्टमा पायो भने राम्रो। सो मन्थली तिरौँला 400-500 कति हुन्छ भनेर। अनि मेरो साथीले चाहिँ मभन्दा 2 महिना अगाडि आयो नि त, उसले चाहिँ इन्स्टलमेन्टमा पाइसक्यो क्या, त्यही भएर म पनि त्यही ट्राई गर्छु। गल्ती के भयो भन्दाखेरि म चाहिँ ढिलो जाँदैछु, उसले चाहिँ आफ्नो डेट जहिले थियो त्योभन्दा अगाडि नै एप्लाई गरेर यताउता गरेर इन्स्टलमेन्ट पाएको रहेछ। मेरो अगस्त 6सम्म चाहिँ बाँकी पैसा तिर्ने भनेर रहेछ, मैले याद नगरेको, अनि डेट कटिसक्यो यो महिनाको सुरुवातमा थियो भने चाहिँ अब त्यो बाँकी 2600लाई इन्स्टलमेन्ट दिन्छ कि दिँदैन, तिर्न त त्यस्तो केही गाह्रो हुँदैन। अब बिबिपीले त्यति फीको लागि कचकच यताउता केही एक्सन लिँदैन, बट कि फुल तिर भन्छ जस्तो मलाई फिल आइरहेको कि, किनभने तेरो डेट गइसक्यो, पहिला भनिनस् भन्छ कि इन्स्टलमेन्टलाई मान्छ कि। Let's see, त्यहीँ गएर थाहा हुन्छ, म सोध्छु पनि अनि तपाईँहरूलाई नि भन्छु इन्स्टलमेन्ट के हो प्रोसेस भनेर। अब त्यहाँ गएर थाहा हुन्छ। सकेसम्म दिदिए राम्रो होइन, अलिकति 4.5 लाख भने त खातामा राखिराख भने ब्याज कमसेकम कम लाग्छ नि त नेपालको होइन। लोन एकैचोटि अहिले तिर्यो भनेपछि 4.5 लाखको लोन त के भन्छ ब्याज त तिरिराख्न पऱ्यो, हिसाब किताब मिलाउनु पऱ्यो नि त, फाइदा इन्स्टलमेन्टमा छ नि त। सबै तिर्दा पनि राम्रो हो, ढुक्क हुन्छ, तर अहिले सबै तिर्यो भनेपछि त्यसको ब्याज पनि त अब लोन लिएर आउनेलाई त गाह्रो छ नि। आया तपाईँहरू पो लोन बिना आउने होला कोही कोही धनीहरू, यसो हामीलाई नि मिलाऊँ लोन। अनि के भन्दै थिएँ म, लोन त्यो नसम्झिम है लोन। के साथी? ओहो को भेट्यो? के छ साथी?
के छ साथी, कहाँ जानु लाग्यो?
बिहान को खै कलमा को त्यो भन न, कलमा को?
टाढै?
के छ? हेलो
राम हो के?
राम हो कलमा? आयुष्य
कहाँ जानु लाग्यो तिमी?
म कलेज, ऊ कलेजबाट आउँदैछ, म कलेजमा जाँदैछु, त्यही फीको लागि बुझ्न।
किन किन कलेज जानु? त्यही कुइको लागि?
बुझ्दैनौ होइन आज आएर।
तिमी म्यासेजै एक घन्टा पछाडि गरेर ट्रेनमा चढिसकेर गएर।
ठिकै छ, एकछिनमा भेटौँ ल। मौसम ठन्डा ठन्डा छ, अब अलिक बढी नै ठन्डा हुने दिन आउँदैछ। युकेको जाडो चिसो भन्दा नि कान दुख्छ भन्थे साथीले। Let's see म जुम्लाको मान्छेलाई के लेभलको असर गर्छ, तर म धेरै जुम्ला बसेँ होइन, चिसो त मलाई पनि लाग्छ। मेन भनेको बिहान उठ्न चाहिँ लास्ट अल्छी लाग्छ होला कि, बिहान काम पऱ्यो भने चाहिँ लास्टै ल्याङ्गो, बाँकी भन्ने चिज ओछ्यान नछोडे चाहिँ के को जाडो। अब अर्को के, म फीको र लोनको कुरा छोडिदिउँ, टाउको दुख्छ होइन, त्यो आफै हिसाब किताब आफ्नो आफ्नो घरको आफ्नै पीडा हुन्छ। मेन भनेको म उसको लागि फीको लागि के, फी चाहिँ मेरो 2600 मात्र हुँदा त यस्तो तनाव लागिरह भने चाहिँ ब्याचलरको माइन्डसेट यसो बुझ्न खोज्यो भने कस्तो दिक्क लागेर आउँछ कि। त्यही भएर केटा हो, ब्याचलर नेपालमा मजाले रेगुलर पढ्ने कटाउने, मार्क्स साक्स बोकेर अनि आउने। इफ फरेनलाई हो भनेपछि चाहिँ मास्टर्स चाहिँ म रिकमेन्ड गर्छु, ब्याचलरमा त नआऊ। तर छिटो काम सिकिन्छ, छिटो म्याच्योर भइन्छ, दुःख खप्न पर्छ, आउने भए नि आओ, आफ्नो आफ्नो मुड हो। बाँकी कुरा त्यस्तै हो। अलि मेन्टल्ली चाहिँ धेरै नै प्रेसर पर्ला कसैलाई होइन, कसैले म्यानेज गर्नु बिचरा पऱ्यो यार, स्याड हुन त साले मासु खान्छस् मजाले फ्राई गरेर, अहिले मरेको देखेर ह्युमेन के भन्छ इकोसिस्टम भनेर टार्ने त हो नि मासु खानेले। ल अब म ट्रेन स्टेसन जान्छु, धेरै भयो साउथ हेरोको स्टेसनबाट ट्रेन नचढेको, मजाले गएर ट्याप गरेर छिरेर अनि एलगेट गएर अनि म कलेज आज सेन्ट्रल लन्डन पनि देखाउँछु कस्तो छ कलेज। अनि मेन कुरो भनेको fee. Hello sir, oh handsy one, मभन्दा त ह्यान्सी थिएँ क्या हौ बुढा, उयो पोजै दिएर आयो त। ल अब लागौँ, फीको टेन्सन मनमा छ, मुस्कान ओठमा छ, 4.5 लाख कहाँबाट ल्याउने हो? ल आफ्टर लङ हाम्रो साउथ हेरोको स्टेसन, कहाँ थियौ तिमी रङ्गमञ्च, उठेपछि आयौ, कलेजले मेरो 4.5 लाख लुटेपछि आयो, जवानी यो लुटेपछि आयो। मैले फर्स्ट टाइम ट्रेन चढेको स्टेसन पो हो त यो त, लाइफकै फर्स्ट टाइम होला हो ट्रेन चढेको त। पिकाडेली पिका, ए लेडी ड्राइभर रहेछन्। आन्टी सेफ जर्नी, चलाउनु राम्ररी हो। एउटा ह्यान्डसम कालो मान्छे छिर्दैछ यो ट्रेनमा।
ए हो र।
आयो सोल्टी आयो, लङ टाइम नो सी, कस्तो मजा आइरह, धेरै पछि चढेर होला, कति एक डेढ महिनै भयो म कलेज नआएको त। ल साथीहरू फाइनली आलगेट आयो, आलगेट। अब कलेज कस्तो निन्द्रा लाग्यो यार, म त मेरोमा डाटा नि सकेको छ कि, ठ्याक्कै मैले नयाँ सिम मगाएको छु, त्यही भएर योमा डाटा नलिएको। के गर्नु बाँकी भनेको फोटो हेर्दै डिलिट गर्दै बसेको म, छान्दै कि अपलोड कुन गर्ने यताउता भनेर। ट्याप ट्याप सोल्टी यस। ल अब चाहिँ मौसम अलि सुहाना कोल्ड कोल्ड छ, जाम बुझौँ मेन फीको लागि आएको मान्छे होइन, यसो सेन्ट्रल पनि देखाइदिउँ, यतैबाट जाऊँ क्या। बिजी छ त आज लन्डन त, खान्छ लङ टाइम नो सी। ल आइयो युनिभर्सिटी, न ग्राउन्ड छ न केही छ, सोध्न चाहिँ आइयो, केही लाइन छ, मस्तै सबै कन्फ्युजनमै छन् जस्तो छ, कति लाइन हो साला। केटीहरूलाई चाहिँ ढिला ढिला राख्छ कुर्सीमा, अनि त्यही भएर लाइन बढ्छ क्या। अब हेर केटालाई छिट्टै पठाइदिन्छ यिनीहरूले। ल साथीहरू निस्के, ओइ पुल हो कि पुस हो। ल कुरा बाटोमा भनौँला, कहाँ जाने हो? ग्राउन्ड फ्लोर जी सी। आहा कुराकानी मिल्यो हो कि के हो, अहिले म बाटोमा भन्छु के भयो प्रोसेस। युनिभर्सिटी बाहिर त निस्केँ, अब म जाँदैछु, यति बुझ्न मात्र आएको होइन। मेरो त्यहाँ लेखेको थियो अगस्त 6सम्म, अनि यहाँ आएपछि चाहिँ अगस्त के अरे सेप्टेम्बर 4सम्म चाहिँ तिर्न मिल्छ तैँले भन्यो। बट मैले चाहिँ इन्स्टलमेन्टको लागि सोधेँ, अनि इन्स्टलमेन्ट तँलाई चाहियो भनेपछि चाहिँ क्वेरी रेज गर्नुपर्छ भनेको थियो मैले। अनि मेरो मोबाइलबाट क्वेरी रेज गर्न मलाई आएको थिएन कि त्यो। अनि उसले चाहिँ त्यहाँ ल्यापटपमा उ गरेर सुरुमा त मेरो फी त 12,850 हो दिँदा, अनि खासमा नर्मल्ली त्यति हुन्छ, तर मेरो अझै के स्कलरसिप भएर चाहिँ 12,600 भएको थियो कि। अफर लेटरमा 12,850 थियो, अनि पछि चाहिँ मेरो कास आउँदाखेरि चाहिँ 12,600 भएको थियो कि। त्यही भएर अनि फेरि भनेको, अनि चेक गर्न लागेँ, कासै देखाएँ मैले। अनि त्यसपछि चाहिँ बल्ल सोल्टीले के भन्छ, हो क्या हो भनेर, अनि त्यसले चाहिँ कति भन्यो, अब बाँकी तेरो 2,570 भन्यो कि। 30 पाउन्ड अझै कसरी कम भयो मलाई थाहा छैन। जति लेट गऱ्यो त्यति स्कलरसिप पाउने भए त म कुर्छु, तर त्यस्तो होइन। खै 2,570 बाँकी छ, तैँले पुरै तिर्ने हो कि के गर्ने हो भन्यो। पैसा कहाँबाट हुनु, मसँग छैन अहिले, मलाई इन्स्टलमेन्ट ऊ चाहियो, त्यो चाहिँ पाइन्छ कि नै, डेट गइसकेर मलाई डाउट लागेको थियो पाइन्छ कि पाइँदैन भनेर बुझ्न र एप्लाई कसरी गर्ने त्यो भन्न आएको भने मैले। अनि त्यसपछि चाहिँ उसले चाहिँ मेरो मोबाइलमा मैले देखाएको यहाँबाट होइन भन्यो, अनि उसले आफै ल्यापटपबाट गरिदियो। अनि मेरो इन्स्टलमेन्टको लागि चाहिँ ऊ भइसक्यो एप्लाई। अब एक दुई दिनमा कति दिनमा रिप्लाई आउँछ अरे मेरो मेलमा। अनि त्यहाँ ठ्याक्कै किन रिजन सोध्छ अरे कि लाइक किन तँलाई इन्स्टलमेन्ट चाहिएको, के मलाई लास्टै साह्रो पऱ्यो, लास्टै पेट काटेको छ, त्यस्तै जोस् नि केही लेखेर उनीहरूलाई चित्त बुझ्ने रिजन दियो भने अनि उनीहरूले त्यसपछि चाहिँ इन्स्टलमेन्ट दिन्छ अरे। सो let's hope अब एक दुई दिनमा आउँछ होला, त्यस्तो हतार छैन। साथीहरूले ए तँलाई बाल छैन भन्दै थिए, पैसा लिने कुरो कसैले त्यो लिँदिनँ ढिलो भयो भन्छ त, लिँदा त्यो भन्दैन नि। त्यही भएर मलाई थाहा थियो अब यिनीहरूले एकै वर्ष कुरे पनि पैसा चाहिँ लिन्छ होइन, त्यो ढिलो हुँदैमा डेट गर्दैमा हुने केही होइन। अब मेल आउँछ, अनि मेल आएपछि मैले त्यो डेट एउटा रिजन केही लेख्छु, अनि त्यसपछि उनीहरूले मलाई प्लान पठाउँछ, यो महिनामा यो यो डेटमा यो यो महिनामा तैँले यति यति तिरेर पुऱ्याउनु पर्छ भन्छ। कसैको 400-500 मन्थली भइरहेको हुन्छ अरे। सो मन्थली 400-500 भयो भने अनि बल्ल म तिर्छु होला। सो यस्तै हो विदेशमा सबैको त्यही हो, फी भन्ने कुरा चाहिँ सबैले इन्स्टलमेन्टमै तिर्छ, एकैचोटि झ्याम्मै 2-4 हजार कहाँबाट ल्याउनु होइन, हुँदा नि हुँदैन। सो इन्स्टलमेन्ट वाइजै तिर्ने हो। अनि ब्याचलरवालाहरूले पनि त्यही हो, मास्टर्सवालाले पनि त्यही हो, फी अनुसार फरक पर्छ। जस्तै अब मेरो साथीको महँगो युनिभर्सिटी भएर उसको चाहिँ इन्स्टलमेन्टै 1500को इन्स्टलमेन्ट छ कि, टोटल तिर्नुपर्ने 6000, अनि चारवटा है कतिवटामा डिभाइड गर्दाखेरि चाहिँ 1500 भएको। सो फी हेरी हेरी हुन्छ। अब मेरो त अलमोस्ट तिरेर आउँदा त यत्रो 2-3 हजार बढी लागिरह, साथीको त 6000 हो कि 7000 थियो। त्यो भनेको त नेपालीमा कति लाख हो यार, मेरै 4.5 लाख हो, जम्मा 2600 सुनिन्छ कानले। त्यही भएर अब राम्रै डिग्रीको लागि उ गरेर आउने भनेपछि चाहिँ फी महँगो हुन्छ, अनि त्यही अनुसारको पढाइ पनि अब अलिकति के भन्छ डिग्री भ्यालुएबल हुन्छ। अब उही नेपाली पारामा आउने, लुकी लुकी काम हान्ने, यताउता गर्ने भएपछि चाहिँ अब सबभन्दा सस्तो सस्तो युनिभर्सिटी छानेर आएकै राम्रो, म जस्तै। अब यस्तै कुरो हो, बाँकी कुरा ठिकै छ। 12,600 भनेको अलिअलि चिपै हो, अहिले त 11 कति कति पनि सुनिरहेको थिएँ कता कता हो मैले, तर जे होस् 12-13को बिचसम्म चाहिँ सस्तै भन्छु। धेरैले अलि ठिक्क ठिक्कको भनेर 14-15सम्म पनि तिरेर हुन्छ, अब आफ्नो आफ्नो विचार हो। सो म चाहिँ अब घर जान्छु, एलगेट आइसकेँ, एकैछिन आएँ बुझेँ, अब लागिदिइहाल्ने हो, भोक पनि लाग्छ, गएर नास्ता खानु पर्ला। सो आजलाई भिडियो यहीँ सकाइदिउँ साथीहरू। तपाईँलाई यही फीको बारेमा र इन्स्टलमेन्ट यताउताको बारेमा ज्ञान पेलौँ थाहा पाएको जति भनेर हो। सो बाई बाई लन्डन, अब कहिले आउँछ थाहा भएन, त्यही पैसा तिर्ने दिनै आउँछ होला अब भयो भने। कलेजमै आएर तिर्यो भने पनि हुन्छ अरे, अनलाइन पनि तिर्न मिल्छ भन्थ्यो। ल लागौँ साथी, टेक केयर, बाई बाई।